नमस्कार सम्पूर्ण मेरा दर्शकहरूलाई। आज मैले विशेष तपाईलाई ऐसेलुको बारेमा, औषधिमूलक ऐसेलुको बारेमा केही भन्न गइरहेको छु। यो मैले ऐसेलुको मुन्टा टिपेर लिएको छु। यस ऐसेलुको मुन्टालाई हामीले विभिन्न औषधिको रूपमा प्रयोग गर्न सकिन्छ। एउटा चाहिँ हाम्रो गाउँघरमा यसलाई यसरी ल्याएर यो खोल्साइन्छ कि यो यता हेर्नुहोस्, यो चाहिँ यसरी फ्याँकिन्छ होइन। यसरी चाहिँ भित्रको मात्र, यो बाहिरको फ्याँकेर भित्रको मात्रै खाने गरिन्छ। यो चाहिँ विशेष गरेर हाम्रो यहाँ पुर्खाहरूले के गर्नुहुन्थ्यो भने यसरी खोल्स्याएर, त्यस्तो तितो पनि हुँदैन, ठिक ठिकै तरो तरो हुन्छ। अनि यो विशेष गरेर हाम्रो घाँटी दुखेको बेला, घाँटी नखुलेको अवस्था हुन्छ नि, त्यो अवस्थामा, अनि चाहिँ कुपट परेको बेला र विभिन्न चाहिँ तपाईँको गर्मीयाममा शीतलो हुन्छ भनेर यसको मुन्टा र यसको जरालाई औषधि बनाएर खाइने चलन छ, यानि कि खुवाउने चलन पनि रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भने यसको के के औषधि हुन्छ तपाईँहरूले तल कमेन्ट गर्नको लागि अनुरोध गर्दछु।